ओहायो गोजाइमास। क्याम्ब्रिज IT college सुरुङ्गामा अध्ययनरत जापानी भाषाका विद्यार्थीवर्गको लागि हामीहरूले यो जापानी भाषाको अडियो भिडियो तयार गरेका छौँ। तसर्थ तपाईहरुले यो अडियो भिडियो अनिवार्य वाच गर्नुहुनेछ। र आज रहेको छ लेसन 44। र आजको लेसन सुरु गर्नुभन्दा अगाडि म जानकारी दिन चाहन्छु, यदि तपाईँ जापान जाने योजना बनाउनु भएको छ अथवा जापानी भाषाको अध्ययन गर्ने सोचमा हुनुहुन्छ भने क्याम्ब्रिज IT college सुरुङ्गामा तपाईँ जापान नगइन्जेलसम्म एउटै शुल्कमा जापानी भाषाको अध्यापन गराइनेछ। अर्थात् यदि स्टुडेन्ट भिजामा जापान जान चाहनेहरूका लागि JLPT N5 लेभलको एक्जाम ए ग्रेडमा पास नहोइन्जेलसम्म अध्यापन गराइन्छ भने यदि वर्किङ भिजामा जान चाहनेहरूका लागि JLPT N4 लेभलको एक्जाम ए ग्रेडमा पास नहोइन्जेलसम्म अर्थात् जापान नगइन्जेलसम्म एउटै मात्रामा अध्यापन गराइन्छ। त्यसकारण यदि तपाईले जापान जाने सोचाइ बनाउनु भएको छ भने क्याम्ब्रिज IT college सुरुङ्गामा जापानी भाषाको अध्ययन गरेर आफ्नो भविष्यलाई सुनिश्चित गर्नुहोस् र जापान जाने सपनालाई साकार बनाउनुहोला। र यिनै जानकारीको साथ आजको लेसन म सुरु गर्न चाहन्छु। र आजको लेसन रहेको छ लेसन 44 मा विशेष गरी तपाईलाई सुगिमासको प्रयोग दिएको छ। र सुगिमासको अर्थ हुन्छ अति धेरै। हामीहरूले बोल्ने सेन्टेन्समा जहाँ जहाँ अति धेरै आउँछ त्यतिखेर तपाईले योभन्दा अगाडिको लेसनमा तोत्तेमो प्रयोग गर्नुभएको थियो, जुन N5 लेभलको स्टडी थियो। जस्तै आज अति धेरै गर्मी छ भन्नु पर्यो भने के वा तोत्तेमो आचुई देश भनेर पढ्नु भएको थियो भने तपाईले त्यसैको प्रयोगलाई अहिले अलिकति भिन्नै तरिकाले पढ्दै हुनुहुन्छ। र त्यसमा यो फर्ममा चाहिँ तपाईले तोत्तेमो प्रयोग नगरिकन भर्बको चाहिँ फर्म अथवा ई एडजेक्टिभ अथवा ना एडजेक्टिभको चाहिँ फर्म परिवर्तन गरेर चाहिँ तपाईले अति धेरै भनेर भन्न सक्नुहुन्छ। र हामीले बोल्ने सेन्टेन्समा जहाँ जहाँ अति धेरै आउँछ त्यतिखेर सुगिमासको प्रयोग गरिन्छ। र अति धेरै आउने केही सेन्टेन्सहरू जस्तै खाना अति धेरै खाएँ, यसै गरी गिफ्टहरू अति धेरै किने, हिजो राति चाहिँ गुप्ता सानले अति धेरै पियो, यो कोठा अति धेरै साँघुरो छ, नेपालको बाटाहरू अति धेरै साँघुरो छ, कारिना सान अति धेरै दयालु छिन्, अनि मैले लगाएको स्वेटर अति धेरै ठुलो छ भनेर भन्नु पर्यो भने यहाँनिर बारम्बार के आइरहेको छ, अति धेरै भनेर आइरहेको छ भने त्यतिखेर तपाईलाई यहाँ म्याथोडमा दिए अनुसार प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँ भर्बमा अति धेरै भनेर जोड्न चाहनुहुन्छ भने भर्बमा आएको मासलाई हटाएर तपाईले सुगिमास प्रयोग गर्नुहोला। जस्तै पिउँछ भन्दाखेरि नोमिमास हुन्छ, अनि अति धेरै पिउँछ भन्नु पर्यो भने त्यतिखेर भन्नुहुन्छ नोमी मासमा आएको मास हटाएर सुगिमास प्रयोग गर्दाखेरि के हुन्छ, नोमी सुगिमास हुन्छ। र नोमी सुगिमास भन्यो भने यसको अर्थ हुन्छ अति धेरै पिउँछ। र यही अनुसार जस्तै खान्छ भन्दाखेरि ताबेमास हुन्छ, अनि अति धेरै खान्छ भन्नु पर्यो भने ताबे सुगिमास, अति धेरै खाएँ भन्नु पर्यो भने मासलाई मासिता बनाउनुहोस्, ताबे सुगी मासिता। र त्यसै गरी ई एडजेक्टिभमा पनि तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। ई एडजेक्टिभमा अन्तिममा आएको ईलाई हटाएर सुगिमासको प्रयोग गर्नुहोस्। जस्तै महँगो छ भन्नु पर्यो भने ताखाई देश हुन्छ, अनि अति धेरै महँगो छ भन्नु पर्यो भने ताखा सुगिमास भनेर प्रयोग गर्न सक्नुहुन्छ। र तपाईले अन्तिममा आएको ई हटाएर सुगिमास प्रयोग गर्न सक्नुहुन्छ। र ना एडजेक्टिभमा पनि ना एडजेक्टिभ जस्ताको तस्तै राख्नुहोस् र सुगिमासको प्रयोग गर्नुभयो भने यसको अर्थ अति धेरै, अति धेरै छ भन्ने अर्थ दिन्छ। जस्तै अति धेरै फुर्सद छु भन्नु पर्यो भने त्यतिखेर भन्नुहुन्छ हिमा सुगिमास, हिमा पछाडि डाइरेक्ट तपाईले सुगिमास प्रयोग गर्न सक्नुभयो, किनभने हिमा भनेको ना क्युसी रहेको छ। र यी कुराहरू रहेको छ र यसलाई यहाँ डेफिनेसनमा प्रस्तुत गरिएको छ। कुनै चिज या अवस्थाको बारेमा देखेर या भोगेर त्यसको मात्रा, गुण तथा कार्य अति धेरै छ भन्ने धारणा या आशय व्यक्त गर्नुपर्दा सुगिमासको प्रयोग गरिन्छ। यसलाई तलको विधि अनुसार भर्बमा मास हटाएर र ई एडजेक्टिभमा ई हटाएर प्रयोग गरिन्छ भने ना एडजेक्टिभमा जस्ताको त्यस्तै प्रयोग गरिन्छ। अघि मैले भनिसकेको छु, भर्बमा मासलाई हटाइदिनुहोस् र सुगिमास प्रयोग गर्नुहोस्। ई एडजेक्टिभमा ईलाई हटाएर सुगिमास प्रयोग गर्नुहुन्छ भने ना एडजेक्टिभमा ना एडजेक्टिभ जस्ताको तस्तै राख्नुहोस् र सुगिमासको प्रयोग गर्नुहोस्। यहाँ एक दुईवटा एक्जाम्पल दिएको छ, जस्तै ओमियागी ओ खाई सुगी मासिता, ओमियागी अति धेरै किने, खाई मासको मास हटाएर के राखियो, सुगी मासिता, जसको अर्थ अति धेरै किने भन्ने अर्थ दियो। ओमियागी ओ खाई सुगी मासिता। त्यसै गरी अर्को छ गोहानो ताबे सुगी मासिता, खाना अति धेरै खाएँ, खाना खाएँ भन्दाखेरि गोहानो ताबे मासिता हुन्छ।
त्यही मासितालाई हटाएर के राखिएको छ? सुगी मासिता राखिएको छ, जसको अर्थ खाना अति धेरै खाएँ। त्यसै गरी अर्को दिएको छ युबे। युबे भनेको अघि राति ओसाके ओ नोमी सुगी मासिता, रक्सी अति धेरै पिएँ। त्यसै गरी निमोचु गा सामान चाहिँ ओची सुगी मासिता अति धेरै झरियो। ओचिमास भनेको झर्नु अनि ओचिमासिता भनेको झरियो, तर अति धेरै झरियो भन्नु पर्यो भने मास हटाएर सुगी मास प्रयोग गर्नुहोस्। त्यसकारण के भयो? ओची सुगी मासिता, सामान अति धेरै झरियो। कन्फ्युजन नहुनुहोस्, यहाँनिर मासिता भए ठाउँ मास राख्नुभयो भने झर्छ हुन्छ र मासिता राखियो भने झरियो भन्ने अर्थ दिन्छ। मास प्रेजेन्ट फर्म हो भने मासिता पास्ट फर्म रहेको छ। त्यसै गरी अर्को छ कोनो हेयावा यो कोठा चाहिँ सेमा सुगिमास अति धेरै साँगुरो छ। सेमा इमा आएको इ हटाएर के राखियो? सुगिमास राखियो। त्यसै गरी अर्को दिएको छ कोनो हो वा यो म्याथोड चाहिँ फुकुजाचु सुगिमास। फुकुजाचु भनेको अप्ठ्यारो भन्ने अर्थ दिन्छ। यो म्याथोड, यो विधि चाहिँ फुकुजाचु सुगिमास अति धेरै अप्ठ्यारो छ। त्यसै गरी अर्को दिएको छ कोनो सेता वा यो स्वेटर चाहिँ ओकी सुगिमास अति धेरै ठुलो छ। ओकी इमा आएको इलाई हटाएर के राखियो? सुगिमासको प्रयोग गरियो र तपाईँले यसरी प्रयोग गर्न सक्नुहुन्छ। जस्तै अब यसैमा यहाँ नोटमा दिएको छ जब भर्ब तथा एडजेक्टिभलाई सुगिमास फर्ममा लगिन्छ भने सुगिमास फर्महरू सबै दोस्रो समूहका ग्रुपको रूपमा बदलिन्छ। त्यो हुँदाखेरि नोमी सुगिरु, तपाईँले ख्याल गर्नुहोस्, जस्तो नोमीमास भनेको पिउँछ अनि त्यहाँबाट नोमी सुगिमास भनियो भने अति धेरै पिउँछ र नोमी सुगिमासको जिसियो फर्म के हुने भयो? नोमी सुगिरु, मास हटाएर रु राखियो, किनभने यो जब तपाईँले सुगिमास फर्म प्रयोग गर्नुहुन्छ सुगिमास जति सबै के हुन्छ? सेकेन्ड ग्रुप हुन्छ। र त्यसैलाई नाइ बनाउनु पर्यो भने नोमी सुगी नाइ यसरी प्रयोग गर्न सकिन्छ। अति धेरै पिउँदिन भन्नु पर्यो भने नोमी सुगी नाइ। त्यसै गरी अति धेरै पिएँ भन्नु पर्यो भने नोमी सुगिता, किनभने मासलाई हटाएर तपाईँले रु राख्नुभयो भने जिसियो हुन्छ, नाइ राख्नुभयो भने नाइ फर्म हुन्छ, ते राख्नुभयो भने ते फर्म हुन्छ। जस्तै अति धेरै पिएर भन्नु पर्यो भने नोमी सुगिते भन्न सक्नुहुन्छ र यही अनुसार तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र यस पछाडि तपाईँलाई निबानमा दिएको छ यासुई देश र निकुई देशको प्रयोग दिएको छ। यासुई देशको अर्थ हुन्छ सजिलो छ र निकुईको अर्थ हुन्छ गाह्रो छ। अब हामीहरूले बोल्दाखेरि कहिलेकाहीँ के हुन्छ भने जस्तो कुनै चिज या अवस्थाको बारेमा देखेर या भोगेर त्यो कार्य गर्न चाहिँ सजिलो छ या गाह्रो छ भन्ने धारणा व्यक्त गर्नु पर्यो भने त्यतिखेर सजिलो छ भन्नु पर्यो भने यासुई देश प्रयोग गर्नुहोस् र गाह्रो छ भन्नु पर्यो भने निकुई देश प्रयोग गर्नुहोस्। र यो भर्बमा मात्रै प्रयोग गरिन्छ, अन्य ठाउँमा प्रयोग गरिँदैन। किन अन्य ठाउँमा प्रयोग गरिँदैन भन्दाखेरि नेपालीमा पनि अन्य ठाउँमा प्रयोग गरिँदैन। जस्तै गर्मी सजिलो छ भन्दा त सेन्टेन्स मिल्दैन, तर गर्न सजिलो छ, लेख्न सजिलो छ, बुझ्न सजिलो छ, कमाउन सजिलो छ भन्न चाहिँ मिल्छ। त्यो हुँदाखेरि भर्बमा मात्रै तपाईँले यी फर्महरू प्रयोग गर्न सक्नुहुन्छ। फेरि पनि स्मरण गर्नुहोस्, यासुई देशको अर्थ हुन्छ गर्न सजिलो छ, निकुई देशको अर्थ हुन्छ गर्न गाह्रो छ। अब तपाईँलाई यहाँनिर यसैलाई स्ट्रक्चरमा दिएको छ, भर्बको मास हटाएर यासुई देश प्रयोग गर्नुभयो भने यसको अर्थ हुन्छ गर्न सजिलो छ। जस्तै लेख्न सजिलो छ भन्नु पर्यो भने खाकी मासको मास हटाउनुहोस्, के हुन्छ? खाकी यासुई देश, जसको अर्थ के हुन्छ? लेख्न सजिलो छ। अब यसै गरी औषधि खान सजिलो छ भन्नु पर्यो भने कुसुरी वा नोमी मासलाई मास हटाएर के राख्नुहुन्छ? यासुई देश राख्नुहुन्छ। त्यो हुँदाखेरि के हुन्छ? नोमी यासुई देश, औषधि खान सजिलो छ। यसरी प्रयोग गर्न सकिन्छ। र त्योभन्दा अगाडि तपाईँलाई यहाँनिर डेफिनेसनमा दिएको छ, कुनै चिज या अवस्थाको बारेमा देखेर या भोगेर त्यो कार्य गर्न सजिलो छ भन्ने धारणा व्यक्त गर्नुपर्दा यासुई देशको प्रयोग गरिन्छ भने उक्त कार्य गर्न गाह्रो छ भन्ने धारणा व्यक्त गर्नुपर्दा निकुई देशको प्रयोग गरिन्छ। यसलाई तल दिएको विधि अनुसार भर्बको मास हटाएर प्रयोग गरिन्छ। यसरी यासुई देश र निकुई देशको प्रयोग गर्दा नाउनलाई भर्बसँग कनेक्ट गराउँदाखेरि चाहिँ वा पार्टिकलको प्रयोग गरिन्छ। जस्तै दबाई खान्छु भन्दाखेरि त कुसुरी ओ नोमीमास हुन्छ, तर तपाईँले दबाई खान सजिलो छ भन्नु पर्यो भने कुसुरी ओ नभएर के राख्नुहुन्छ? कुसुरी वा नोमी यासुई देश भनेर प्रयोग गर्नुपर्ने हुन्छ। र तपाईँलाई यहाँ स्ट्रक्चरमा दिएको छ, मासलाई हटाइदिनुहोस् र मासलाई हटाएर यासुई देश प्रयोग गर्नुभयो भने यसको अर्थ हुन्छ गर्न सजिलो छ र मासलाई हटाएर निकुई देश प्रयोग गर्नुभयो भने यसको अर्थ गर्न गाह्रो छ। जस्तै कोनो कुसुरी वा नोमी यासुई देश, यो औषधि खान सजिलो छ। त्यसै गरी अर्को दिएको छ कोनो हासामी वा यो कैँची चुखाई यासुई देश प्रयोग गर्न सजिलो छ, चुखाई मासमा आएको मास हटाएर के राखिएको छ? यासुई राखिएको छ, जसको अर्थ सजिलो छ भन्ने अर्थ दियो। त्यसै गरी अर्को छ टोकियो वा टोकियोमा सुमी निकुई देश बस्न गाह्रो छ। तपाईले यहाँनिर टोकियो नि भनेर नराख्नु होला, टोकियो वा नि प्रयोग गरिन्छ। टोकियो वा सुमी, सुमी मासको मास हटाएर निकुई राखियो, जसको अर्थ गाह्रो छ भन्ने अर्थ दिन्छ। जस्तै टोकियो वा सुमी निकुई देश, टोकियोमा बस्न गाह्रो छ। त्यसै गरी अर्को छ कोनो कुचुवा यो जुत्ता आरुकी निकुई देश, यो जुत्ता लगाएर हिँड्न गाह्रो छ। आरुकी मास भनेको हिँड्नु अनि आरुकी निकुई देश भन्यो भने के अरे लगाएर हिँड्न गाह्रो छ। त्यसै गरी अर्को दिएको छ जिको वा आमे के अरे एक्सिडेन्ट चाहिँ आमेनो हिनी पानी परेको दिनमा ओकी यासुई देश हुन सजिलो छ। एक्सिडेन्ट हुन्छ भन्दाखेरि जिकोनी ओकीमास भनेर प्रयोग गर्न सकिन्छ। र विशेष गरी प्राकृतिक घटना, दैविक घटनाहरूमा चाहिँ हामी ओकिमासको प्रयोग गर्छौँ। जस्तै भूकम्प जान्छ भन्नु पर्यो भने त्यतिखेर झिसिङ्गा ओकिमास भनेर प्रयोग गर्न सक्नुहुन्छ। र तपाईँलाई यहाँ दिएको छ जिको वा आमेनो हिनी एक्सिडेन्ट पानी परेको दिनमा ओकी यासुई देश हुन सजिलो छ। त्यसै गरी अर्को छ कोनो कोप्पु वा यो कप चाहिँ वारे निकुई देश फुट्न गाह्रो छ। अब यो अनुसार तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। चाहिँ हिरागाना काताकानाको अध्ययन गर्न सजिलो छ भन्नु पर्यो भने हिरागाना तो काताकाना नो बेन्क्यो सी यासुई देश, सीमासको मास हटाएर सी यासुई देश राखियो। तर खान्जीको अध्ययन गर्न गाह्रो छ भन्नु पर्यो भने खान्जी नो बेन्क्यो वा सी निकुई देश यसरी प्रयोग गर्न सक्नुहुन्छ। र तपाईलाई यहाँनिर यासुई देश र निकुई देशको प्रयोग दिएको छ भने अर्को सानबानमा दिएको छ सीमासको प्रयोग। र विशेष गरी हामीहरूले चाहिँ केही कुराहरू बनाउँछु भन्नु पर्यो भने सीमासको प्रयोग गरिन्छ। जस्तै कपाल छोटो बनाउँछु, यो कोठा सफा बनाउँछु, बेलुकाको खाना तेम्पुरा बनाउँछु, त्यसै गरी कारिना सानलाई साथी बनाउँछु भनेर भन्नु पर्यो भने तपाईँले सीमासको प्रयोग गर्नुहोला। र सीमासको प्रयोग गरिरहँदाखेरि पनि ई एजेक्टिभमा आएको ईलाई हटाएर कु राख्नुहोस् अनि त्यसपछि सीमास बनाउनुहोला। जस्तै नाके योसी आयो भने चाहिँ ना एजेक्टिभ पछाडि नि राखेर सीमास प्रयोग गर्नुहोस् र नाउनमा पनि नि राखेर सीमास प्रयोग गर्नुहोला, जसको अर्थ बनाउँछु भन्ने अर्थ दिन्छ। जस्तै फर इक्जाम्पल मिठो बनाउँछु भन्नु पर्यो भने मिठोलाई ओइसी भनिन्छ अनि ओइसी सीमास भन्न भनेर के भन्छौँ, ओइसीमा आएको ई हट्छ। यो म्याथोडले त्यही भनिरहेको छ, ई एजेक्टिभमा ई हटाइदिने यो ईलाई, त्यस पछाडि के थप्ने, कु राख्ने, त्यसपछि सीमास हुन्छ। त्यो हुँदाखेरि मिठो बनाउँछु भन्नु पर्यो भने के हुन्छ, ओइसी कुसीमास, मिठो बनाउँछु। त्यसै गरी नाके योसीमा चाहिँ के प्रयोग गर्नुहुन्छ, डाइरेक्ट नि राख्नुहुन्छ। सफा बनाउँछु भन्नु पर्यो भने किरेनी सीमास। यसै गरी नाउनमा तपाईँले नि राख्नुहुन्छ। जस्तै टेम्पुरा बनाउँछु भन्नु पर्यो भने टेम्पुरानी सीमास भनेर भन्नुहुन्छ। र तपाईँलाई यहाँ सीमासको प्रयोग कसरी गर्ने अथवा यसको अर्थ के हुन्छ भनेर यहाँ डेफिनेसनमा दिएको छ। यदि कसैले कुनै पनि वस्तुको स्वरूपलाई परिवर्तन गरेर यस्तो बनाउँछु उस्तो बनाउँछु भन्ने आशय व्यक्त गर्नुपर्दा सीमास फर्मको प्रयोग गरिन्छ। अघि पनि भनिसकेको छु, कुनै पनि वस्तुको स्वरूप फर्मलाई परिवर्तन गरेर यस्तो बनाउँछु उस्तो बनाउँछु भन्नु पर्यो भने तपाईँले सीमास प्रयोग गर्नुहोला। जस्तै मेरो कपाल लामो छ, अब म मेरो कपाललाई छोटो बनाउँछु भन्नु पर्यो भने खामियो मिजुखाकु सीमास, कपाल छोटो बनाउँछु। यसै गरी चाहिँ कपाल रातो बनाउँछु भन्नु पर्यो भने त्यतिखेर भन्नुहुन्छ खामी ओ कपाल चाहिँ रातोलाई आखाई भनिन्छ। त्यो हुँदाखेरि खामी ओ आखाकु सीमास, कपाल रातो बनाउँछु, यसरी प्रयोग गरिन्छ। त्यो हुँदाखेरि जस्तै गोहान खाना चाहिँ मिठो बनाउँछु भन्नु पर्यो भने त्यतिखेर भन्नुहुन्छ गोहान ओ ओइसीकु सीमास, खाना मिठो बनाउँछु। यो फर्म तल दिएको विधि अनुसार ई एजेक्टिभमा ई हटाएर कु लेखिन्छ भने ना एजेक्टिभ र नाउनको पछाडि नि लगाएर सीमासको प्रयोग गरिन्छ, जुन कुरा यहाँ स्ट्रक्चरमा दिएको छ। त्यो हुँदाखेरि तपाईँले कपाल छोटो बनाउँछु भन्दाखेरि खामियो मिजिखाको सीमास, कपाल छोटो बनाउँछु। त्यसै गरी कोठा सफा बनाउँछु भन्नु पर्यो भने हे ओ किरेई निसीमास, कोठा सफा बनाउँछु। किरै भनेको नाकेयोसी रहेको छ, त्यसकारण निको प्रयोग गरियो। त्यसै गरी मिजिखाई भनेको इकेयोसी रहेको छ र इकेयोसी हुँदाखेरि अन्तिममा आएको इलाई हटाएर के राखियो, कु राखियो, किनभने म्याथोडले यही भनिरहेको छ कि इकेयोसीमा आएको अन्तिमको इ हटाएर के राख्नु भनेको छ, कु राख्नु भनेको छ। त्यो हुँदाखेरि मिजिखाईमा आएको इ हटाएर कु राखियो अनि त्यसपछि सीमासको प्रयोग गरियो, जसको अर्थ छोटो बनाउँछु भन्ने अर्थ दियो। त्यसै गरी अर्को दिएको छ बाङ्गोहान वा बेलुकाको खाना तेम्पुरानी सीमास, तेम्पुरा बनाउँछु। तर तपाईँले यति भनिरहँदाखेरि यहाँनिर सबै ठाउँमा पार्टिकल के आएको छ? ओ आएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ ओ आयो, तर यहाँनिर चाहिँ पार्टिकल के आयो? वा आयो। अब तपाईँलाई यहाँ कन्फ्युजन कुरा आयो, किन यहाँ चाहिँ ओ प्रयोग गरियो र किन यहाँनिर वा प्रयोग गरियो। र यहाँ नोटमा दिएको छ, कुनै पनि वस्तुको स्वरूप परिवर्तन गर्छु भन्ने आशय व्यक्त गर्नु पर्यो भने ओ पार्टिकलको प्रयोग गरिन्छ। जस्तै खामी ओ मिजुखाकु सिमास भन्यो, कपाल छोटो बनाउँछ, यसको अर्थ कपाल लामो थियो, त्यसको फर्म परिवर्तन गरेर त्यसको स्वरूप परिवर्तन गरेर के बनाइयो? छोटो बनाइयो। भने केहीको फर्म परिवर्तन गरेर तपाईँले अर्कै फर्म बनाउनु भयो, जस्तै फर इक्जाम्पल घर पुरानो थियो नयाँ बनाउनु भयो, यो फर्म परिवर्तन भएर नयाँ भयो हैन। त्यसै गरी कोठा फोहोर थियो सफा बनाउनु भयो, त्यतिखेर पनि ओ पार्टिकल प्रयोग गरियो। तर जब तपाईँले कुनै कुरा नयाँ बनाउँदै हुनुहुन्छ, जस्तै पुरानो घरलाई नयाँ बनाउँछु भन्नु पर्यो भने चाहिँ पार्टिकल ओ प्रयोग भयो, तर नयाँ घर बनाउँछु भन्नु पर्यो भने चाहिँ त्यतिखेर पार्टिकल वाको प्रयोग गरिन्छ। यहाँनिर यही भन्न खोजिएको छ, तर स्वरूप परिवर्तन नगर्ने आशय व्यक्त गर्नुपर्दा वा पार्टिकलको प्रयोग गरिन्छ। अब हेर्नुहोस्, जस्तो बेलुकाको खानालाई तेम्पुरा बनाउँछु भन्नु पर्यो भने त्यतिखेर भन्नुहुन्छ बाङ्गोहान ओ तेम्पुरानी सिमास भन्नुहुन्छ, किनभने बेलुकाको खानाको फर्म परिवर्तन भएर के भयो? तेम्पुरा भयो। त्यसकारण यदि फर्म परिवर्तन हुन्छ भने त्यतिखेर ओ प्रयोग गरियो। तर बेलुकाको खाना चाहिँ तेम्पुरा बनाउँछु भन्दाखेरि त बेलुकाको खाना अहिलेसम्म बनाइएको छैन, अब नयाँ फर्म बनाउँदै हुनुहुन्छ भने त्यतिखेर चाहिँ के प्रयोग गरियो? वा प्रयोग गरियो। त्यसकारण बाङ्गोहान वा तेम्पुरानी सिमास भयो, बेलुकाको खाना चाहिँ तेम्पुरा बनाउँछु। तर बेलुकाको खानालाई तेम्पुरा बनाउँछु बिहान भन्नु, आशा गुहान चाहिँ तेम्पुरा बनाउँछु भन्नु पर्यो भने त्यतिखेर भन्नुहुन्छ बाङ्गोहान ओ तेम्पुरानी सिमास। यहाँ ओ पार्टिकल मात्रै राखिदियो भने अर्थ के दिन्छ? बेलुकाको खानालाई तेम्पुरा बनाउँछु भन्ने अर्थ दिन्छ। तर तपाईँले वा पार्टिकल प्रयोग गर्दाखेरि चाहिँ अर्थ के दियो? बेलुकाको खाना तेम्पुरा बनाउँछु भन्ने अर्थ दिन्छ। त्यो हुँदाखेरि तपाईँ यसमा कन्फ्युजन नहुनुहोस् कि जब तपाईँले पुरानो फर्मलाई नयाँ फर्म बनाउँदै हुनुहुन्छ, कुनै पनि पुराना कुरालाई नयाँ बनाउँदै हुनुहुन्छ भने त्यतिखेर ओ प्रयोग गर्नुहोस्। जस्तै पुरानो मोबाइललाई फुरुई खेताई भनिन्छ, अनि पुरानो मोबाइललाई नयाँ बनाउँछु भन्नु पर्यो भने फुरुई खेताई ओ आतरासी कुसिमास नयाँ बनाउँछु, आतरासी इको ई हटाएर आतरासी कुसिमास नयाँ बनाउँछु भनेर भन्नुभयो। तर तपाईँले जस्तै नयाँ मोबाइल बनाउँछु भनेर भन्नु पर्यो, पुरानोलाई होइन, एकैचोटि नयाँ मोबाइल बनाउँछु भन्नु पर्यो भने त्यतिखेर तपाईँले पार्टिकल वाको प्रयोग गर्नुपर्नेछ। यिनै कुराहरू यहाँ दिएको छ तपाईँलाई विशेष गरी लेसन 44 मा। र फेरि पनि एकचोटि रिमाइन्ड गराउन चाहन्छु, लेसन 44 मा तपाईँलाई सुगिमासको प्रयोग दिएको छ, जसको अर्थ अति धेरै हुन्छ र अति धेरै पिएँ, अति धेरै गर्मी छ, अति धेरै जाडो छ भन्नु पर्यो भने तपाईँले सुगिमासको प्रयोग गर्नुहोस्। र सुगिमासको प्रयोग तपाईँले भवमा पनि प्रयोग गर्न सक्नुहुन्छ, ई एजिटिभ अथवा ना एजिटिभमा पनि प्रयोग गर्न सक्नुहुन्छ। भवमा प्रयोग गरिरहँदाखेरि मास हटाएर तपाईँले सुगिमासको प्रयोग गर्नुहोला। जस्तै अति धेरै पिउँछ भन्नु पर्यो भने नोमी सुगिमास, अति धेरै पिउँछ। अति धेरै गर्मी छ भन्नु पर्यो भने आचु सुगिमास, यसरी प्रयोग गर्न सक्नुहुन्छ। यो म्याथोड अनुसार जानुभयो भने तपाईँ जे लेख्न चाहनुहुन्छ, जे बोल्न चाहनुहुन्छ सही हुन्छ। यदि तपाईँ यो म्याथोडबाट चाहिँ वञ्चित भएर अथवा यो म्याथोडलाई फलोअप गर्नु भएन भने तपाईँले बोलेका कुराहरू चाहिँ सही नहुन सक्छन्। त्यसकारण तपाईँले यो विशेष गरी यो ग्रामरलाई, यो मेथडलाई चाहिँ फलोअप गर्नुहोला। Thanks for watching this video. यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। आरिगातो गोजाइमास। र फेरि पनि म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, यदि तपाईँ क्याम्ब्रिज IT कलेजमा अध्ययन गर्दै हुनुहुन्छ भने जापान नगइन्जेलसम्म एउटै शुल्कमा तपाईँले अध्ययन गर्न सक्नुहुनेछ। जापानी भाषाको JLPT N5 N4 लेभलको उत्कृष्ट श्रेणी ए ग्रेडको अङ्क प्राप्त नगरिन्जेलसम्म तपाईँले एउटै शुल्कमा जापानी भाषाको अध्ययन गर्न सक्ने एकमात्र ठाउँ क्याम्ब्रिज IT college सुरुङ्गामा जापानी भाषाको अध्ययन गरेर आफ्नो भविष्यलाई सुनिश्चित गर्न सक्नुहुनेछ। Thank you so much. आरिगातो गोजाइमास।